इजरायलमा आक्रमणमा परी घाइते दुईजना विद्यार्थी डिस्चार्ज। इजरायलबाट फर्किन चाहने नेपालीको हवाई टिकट सरकारले बेहोर्ने। हिजो राति गएको जहाजले आक्रमणमा ज्यान गुमाएको शव नल्याउने। पाँचवटा ठूला भ्रष्टाचारको फाइल के भयो? अख्तियार प्रमुखलाई रवि लामिछानेको प्रश्न। मन्त्री परिषदका निर्णय पनि अख्तियारले हेर्न पाउनुपर्छ, सभापति लामिछानेको भनाई। माओवादी नेताहरूलाई अपराधीकरण गर्न खोजे अर्को जनयुद्ध हुन्छ, विप्लवको चेतावनी। युद्ध गरेको माओवादी कसरी अपराधी भयो भन्दै गरे प्रश्न। कैद छुट भएका रिगललाई जेल चलान गर्न माग गर्दै माइती घरमा प्रदर्शन। जनताप्रति जवाफदेही हुन सरकारलाई अध्यक्ष ओलीको आग्रह। सरकारले जवाफदेही ढंगबाट काम नगरेको आरोप। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नियुक्तिमा संशोधन गर्न जरुरी छ, महामन्त्री गगन थापाको भनाई। एमाले जुम्लाका उपाध्यक्ष विरुद्ध बालयौन दुर्व्यवहार गरेको आरोप जाहेरी दर्ता। सीपी गजुरेल भन्छन्, प्रचण्डको पार्टी माओवादी होइन, प्रचण्डले माओवादी परित्याग गरिसकेको उनको जिकिर। कृषिमा मुलुकलाई आत्मनिर्भर बनाउन राजनीतिक इच्छा शक्ति आवश्यक छ, आरजु देउवाको उद्घोष। जनमत परित्याग गरी फेरि एमालेमै फर्किए किशोरी शाह, अध्यक्ष ओलीले गरे स्वागत। चाडपर्वमा प्लास्टिकका फूल र माला बिक्रीमा रोक, प्लास्टिक जन्य फूल प्रयोग नगर्न आग्रह। स्वास्थ्य मन्त्रीको अभिव्यक्तिमा डाक्टर केसीको आपत्ति, मन्त्रीको अभिव्यक्ति भ्रामक रहेको भन्दै गरे आलोचना। विद्यालय शिक्षा विधेयकमाथि शिक्षाविदहरूको दावी, सरकारवालासँग पर्याप्त छलफल भएन। अर्थले गरेन पोहोरकै 7 अर्ब भुक्तानी, ठेकदारले ब्याज माग्दा तनावमा कर्मचारी। जनकपुर विमानस्थल सुरक्षा उल्लङ्घन, इन्चार्जसँग स्पष्टीकरण सोध्ने तयारी। विदेशबाट राहदानी लिन सकस नागरिकले अनेक समस्या खेप्नु परेको गुनासो। सिक्किम बाढी प्रकरणमा सम्पर्कविहीन 5 जनाको अवस्था अझै अज्ञात। गाजामा मारिनेको संख्या 1055 पुग्यो, इजरायलमा 1200। अफगानिस्तानबाट भारतले पायो जितका लागि 273 रनको लक्ष्य। मनसुनी वायुको आंशिक प्रभाव, 5 प्रदेशमा वर्षाको सम्भावना र अन्त्यमा बच्चाको दिमाग कसरी तेज हुन्छ जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नुभएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। इजरायलको आक्रमणमा परी घाइते दुईजना विद्यार्थी डिस्चार्ज, फर्किन चाहने नेपालीको हवाई टिकट सरकारले बेहोर्ने। इजरायल हिजो राति गएको जहाजले आक्रमणमा ज्यान गुमाएको शव नल्याउनेको प्रसंगबाट। हाम्सको आक्रमणमा परी घाइते भएका दुईजना नेपाली विद्यार्थी डिस्चार्ज भएका छन्। आक्रमणमा परी घाइते भएका 4 जना मध्ये दुईजना उपचारपछि डिस्चार्ज भएको सरकारले जनाएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालले उपचार 4 जना मध्ये दुईजना उपचारपछि डिस्चार्ज भएको बताइन्। अब दुईजनाको मात्रै उपचार भइराखेको उनको भनाइ छ। घाइतेहरूको उपचारका लागि समेत नेपाल सरकार र इजरायलका सरकार गम्भीर भएर लागिरहेको उनको भनाइ छ। शनिबार गाजा स्थित हाम्स समूहको आक्रमणमा परी 4 जना नेपाली विद्यार्थी घाइते भएका थिए। यसैबीचमा इजरायलबाट व्यावसायिक उडान मार्फत फर्किन चाहने नेपालीलाई हवाई टिकट सरकारले बिहोर्ने भएको छ। सरकारले चार्टर्ड उडान मार्फत इजरायलमा रहेका विद्यार्थीहरूको उद्धार गर्दैछ। सोही आधारमा कोही व्यावसायिक उडान मार्फत आउन खोजेमा त्यसका लागि लाग्ने हवाई टिकट सरकारले बेहोर्ने भएको हो। हिजो बसेको मन्त्री परिषद बैठकले व्यवसायिक उडान मार्फत आउन चाहने नेपालीको हवाई टिकट सरकारले बेहोर्ने निर्णय गरेको कानूनी मन्त्री धनराज गुरुङले जानकारी दिएका छन्। इजरायल र गाजा बीचको युद्धका कारण 10 जना नेपाली विद्यार्थीको मृत्यु भएको छ। त्यस्तै 4 जना घाइते भएका थिए। एकजना सम्पर्कविहीन छन्। बेपत्ताको खोजी कार्य जारी रहेको सरकारले जनाएको छ। त्यस्तै 4 जना घाइते मध्ये 2 जना उपचारपछि डिस्चार्ज भएका छन् भने 2 जना उपचाररत छन्। घर फर्किनका लागि 280 भन्दा बढी विद्यार्थीले अनलाइन आवेदन भरेका छन्। उनीहरूलाई लिनका लागि जहाज हिजो राति नेपाल एयरलाइन्सको विमान इजरायल गएको छ। उक्त चार्टर्ड विमान मार्फत नेपाली विद्यार्थी ल्याउन लागि हो। त्यस्तै कोही नेपालीले व्यावसायिक उडान मार्फत समेत आउन चाहेको खण्डमा त्यसको खर्च सरकारले बेहोर्ने भएको छ। यस्तै आक्रमणमा ज्यान गुमाएका 10 जना नेपाली विद्यार्थीको शव तत्काल नेपाल नआउने भएको छ। नेपालीहरूको उद्धारका लागि हिजो राति गएको जहाजले शव नल्याउने भएको हो। विभिन्न प्रोटोकलहरू पूरा गर्नुपर्ने भएकाले जहाजबाट शव ल्याउन सम्भव नभएको परराष्ट्र मन्त्रालयले जनाएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अख्तियार प्रमुख प्रेम कुमार राईलाई ठूला भ्रष्टाचारको मुद्दाको अनुसन्धानमा ढिलाइ गरेको भन्दै प्रश्न गरेका छन्। सिंहदरबारमा आयोजित राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा 5वटा ठूला भ्रष्टाचार प्रकरणको अनुसन्धानमा लामिछानेले प्रश्न उठाएका हुन्। लडाकु शिविरमा भएको भनिएको घोटाला, व्हाइट बडी प्रकरणमा यति ओम्नी र अखिल नेपाल फुटबल संघ एन्फामा भएको भ्रष्टाचारबारे रविले प्रश्न गरेका थिए। 2073 भदौमा अख्तियारले पत्रकार सम्मेलन गरेर शिविरमा भएको घटनाबारे छानबिन जारी रहेको बताएको, तर अहिलेसम्म त्यसबारे कुनै निर्णय नगरेको लामिछानेले बताएका छन्। अख्तियारका पदाधिकारीलाई उनले सोधे, लडाकु शिविरको घोटाला तुइयो कि कायम छ, छानबिन जारी छ भने जवाफ कहिलेसम्म दिनुहुन्छ भन्दै प्रश्न गरेका छन्। व्हाइट बडी प्रकरणमा लेखा समितिले 4 अर्ब घोटाला भएको ठहर गरेर थप अनुसन्धान गर्न अख्तियारलाई लेखेर पठाएको उल्लेख गर्दै लामिछानेले भने, व्हाइट बडी कहाँ पुग्यो? यति प्रकरणमा नेपाल स्टेटको ऐन संशोधन गरेर गोकर्णको जग्गा सस्तो मूल्यमा दिएको बारे अनुसन्धान किन पूरा भएन भनेर रविले प्रश्न गरेका छन्। 2077मा लेखा समितिले ओम्नी प्रकरणको अनुसन्धान गर्न लेखेर पठाएको उल्लेख गर्दै रविले प्रश्न गरे, कानून मिचेर स्वास्थ्य सामग्री खरिद गरेको ओम्नी प्रकारको फाइल बन्द भए कि के भयो भन्दै प्रश्न गरेका छन्। यसैबीचमा मन्त्री परिषदका निर्णय पनि अख्तियारले हेर्नु पाउनु पनि बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै लामिछानेले भ्रष्टाचार नीतिगत र अनीतिगत भन्ने नहुने बताएका हुन्। उनले भ्रष्टाचार भ्रष्टाचार नै हुने भन्दै यसमा कुनै लेप लाग्नु नहुने जिकिर गरेका छन्। उनले भने, मन्त्री परिषदका निर्णय पनि अख्तियारले हेर्नु पाउनुपर्छ भन्ने हाम्रो पार्टीको मेरो लाइन हो। उनले भनेका छन्, नीतिगत योगत उगत भन्ने होइन, भ्रष्टाचार पनि नीतिगत र अनीतिगत भन्ने हुन्छ। भ्रष्टाचार भ्रष्टाचार मात्रै हुन्छ, कुनै लेप लाग्नु हुँदैन उनले भनेका छन्। गलत चिज कुनै पनि छ भने हेर्नुपर्छ, जहिलेको पनि हेर्नुपर्छ, यो हाम्रो दलको कुरा हो उनको भनाइरहेको छ। सभापति लामिछानेले व्हाइट बडी खरिद प्रकरण, नेपाल ट्रस्ट, ओम्नी यति लगायतका प्रकरणको अनुसन्धान कहाँ पुग्यो भन्दै प्रश्न गरेका थिए। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले माओवादी नेतृत्वलाई अपराधीकरण गर्न खोजिए अर्को जनयुद्ध गर्ने चेतावनी दिएका छन्। समाजवादी मोर्चाले बुधबार झापामा गरेको सन्देशसभामा बोल्दै उनले माओवादीका नेताहरूलाई अपराधीकरण गर्न खोजिए वा दण्डित गर्न खोजिए अर्को जनयुद्ध गर्ने चेतावनी दिएका हुन्। जनयुद्ध लडेका नेताहरूलाई साम्राज्यवादीहरूले अपराधीकरण गर्न खोजिएको छ, झुन्ड्याउन खोजिएको छ। म चेतावनी दिन चाहन्छु, यदि त्यो चेष्टा गर्न खोजिएको अर्को जनयुद्ध हुन्छ। त्यो पहिलाको जस्तो 10 वर्ष लागेर हुँदैन, 10 दिनमा अर्को जनयुद्ध हुन्छ, त्यसले सबैलाई बढालेर लैजान्छ उनले भनेका छन्। आफूसँग भएको सम्पत्ति पार्टीलाई बुझाएर युद्ध गरेको माओवादी कसरी अपराधी भयो भन्दै उनले प्रश्न गरेका छन्। महिला अधिकार कर्मीहरूले कैद छुट फिर्ता गरी ढकाललाई जेल चलान गर्न माग गर्दै विरोध प्रदर्शन गरेका छन्। उनलाई कैद मिनाहा दिएको भन्दै मृतककी पत्नी भारती मानन्धर माइती घरमा अनसनरत छिन्। उनीहरूले चेतन मानन्धरको आत्मालाई शान्ति दिन माग गर्दै शान्तिपूर्ण खबरदारी विरोध र्याली गरेका छन्। नेपालगञ्ज 12मा खुँडा प्रहार गरेर व्यक्ति हत्या गरेको अभियोगमा जन्मकैदको सजाय पाएका युवराज ढकाल रिगललाई सरकारले संविधानको दिवसको अवसर पारेर बाँकी कैद मिनाहा गरेको थियो। रिगल 2072 साल असार 28मा नेपालगञ्जका चेतन मानन्धरको हत्या गरेको अभियोगमा दोषी ठहर भएका थिए। रिगल विरुद्धको मुद्दामा सर्वोच्च अदालतले सरकार र राष्ट्रपति कार्यालयको नाममा समेत कारण देखाउ आदेश जारी गरिसकेको छ। आन्दोलनमा उत्रिएका महिला अधिकार कर्मी सन्जु केसी श्रेष्ठले यो घटना संविधानको धज्जी उडाएको बताएकी छन्। त्यस्तै अर्की आन्दोलनकर्मी कल्पना बस्नेतले भारतीले न्याय पाउनुपर्ने र महिलामाथि हिंसा गर्नु नहुने बताए। उनले कैद मिनाहा दिने काम फिर्ता गर्नुपर्ने उनको भनाइरहेको थियो। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गठबन्धनको वर्तमान सरकारलाई जनताप्रति जवाबदेही बन्न आग्रह गरेका छन्। नेकपा एमाले मध्य प्रदेशको जनकपुर धाममा सुरु भएको प्रथम प्रदेश अधिवेशनको उद्घाटन गर्दै यस्तो बताएका हुन्। उनले जनताको जनजीविकासँग जोडिएका वस्तुको मूल्य दिन प्रतिदिन आकाशिँदै गएको र यसले नेपाली जनताको जनजीवनमा असर पर्दा पनि सरकारले जवाबदेही ढंगबाट काम गर्न नसकेको उनको भनाइरहेको छ।
इजरायलमा फँसेका नेपाली विद्यार्थीसहित आम नागरिकलाई उद्धार गरी राहत उपलब्ध गराउन सरकारसँग आग्रह गरेका छन्। अध्यक्ष ओलीले देश र मधेसको विकासका लागि एमालेको पूर्ण बहुमतको सरकार आवश्यक भएको बताएका छन्। त्यसका लागि एमाले मिसन 84 को सुरुवात गरिसकेको पनि उनको भनाइरहेको छ। हरेक ओडामा एमाले कम्तीमा 51% हुने गरी अभियानमा लाग्न नेता कार्यकर्तालाई आग्रह गरेका छन्। मध्य प्रदेशको प्रमुख पार्टी एमाले भए पनि सरकार बनाउने सिट नपुगेकाले आफ्नै निर्वाचनमा स्पष्ट बहुमत दिन आग्रह गरेका छन्। उनले विगतमा आफू नेतृत्वको सरकारको कामकाज देखेर विरोधीले विभिन्न षड्यन्त्र गरे पनि एमाले पहिलो शक्तिको रूपमा जनताको माझ रहेको उनको भनाइ छ। आन्तरिक एकता र विरोधीसँग प्रतिस्पर्धा गरी एमालेका नेता कार्यकर्ताले दृढतापूर्वक एकताबद्ध ढंगले अघि बढाउनु पर्ने उनको भनाइरहेको छ। एमाले नेतृत्वको सरकारले मात्र देशको समृद्धि कायम गर्न सक्ने भन्दै समृद्ध नेपाल र सुखी नेपालीको नारा सार्थक बनाउने प्रतिबद्धता जनाएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नियुक्तिमा संशोधन गर्न जरुरी रहेको बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै महामन्त्री थापाले आयोगको नियुक्तिमा दलगत हस्तक्षेप र भागबण्डा बढी भएको बताएका हुन्। उनले अदालत समेत नियुक्तिका विषयमा मुछिएको बताएका छन्। उनले आयोगको नियुक्तिको मापदण्ड नबदलिकन अपेक्षाकृत परिमाण नआउने दावी गरेका छन्। अख्तियार प्रमुख सोहिमलाई अख्तियारको दुरुपयोग गरेको भ्रष्टाचारको मुद्दा सदस्य सचिवलाई मुद्दा लागेर बसेको अवस्था छ। यसको नियुक्तिको मापदण्ड नबदलिकन यहाँ गर्ने कुरा मात्रै हुन्छ उनले भनेका छन्। यसले परिमाण दिँदैन। अब हामीले यो त बनाएर पठायौं, तर नियुक्तिको प्रक्रिया र मापदण्ड बदल्न सकेनौं भने बदलिन्छ कहाँबाट उनले भनेका छन्। थापाले भने त्यसैले यसमा बहस होस् भनेर, संशोधन होस् भनेर, नियुक्तिको मापदण्डमै संशोधन होस् भनेर राखे, तर संशोधन गर्ने कुरा खुल्ला नभएको हुनाले पछाडिको पृष्ठमा यो पर्यो। संवैधानिक परिषद सम्बन्धी कानूनमा संशोधन गरेर यसको संघीय सुनवाई होइन सार्वजनिक सुनवाई गर्ने व्यवस्था नथपिकन यसबाट अपेक्षित परिमाण प्राप्त गर्न सकिँदैन उनले भनेका छन्। थापाले अपेक्षाकृत परिमाण किन आएन भन्ने सन्दर्भमा यसको जरैमै समस्या रहेको पनि बताएका छन्। नेकपा एमालेका जुम्ला जिल्ला कमिटी उपाध्यक्ष सुरत बहादुर साईमाथि बाल यौन दुर्व्यवहारको आरोप लागेको छ। साईले तातो पानीकी एक किशोरीलाई यौन प्रस्ताव गरेको अडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। अडियोमा उनले किशोरीलाई फकाएको र प्रलोभनमा पारेको सुनेको छ। उक्त विषय यति बेला प्रहरी समक्ष पुगेको छ। साई विरुद्ध 17 वर्षीय किशोरीमाथि यौन दुर्व्यवहारको आरोपमा जाहेरी दर्ता भएको जुम्ला प्रहरीले जनाएको छ। मंगलबार दर्ता भएको जाहेरीको आधारमा बालबालिका विरुद्धको कसुरमा प्रहरीले आवश्यक कारबाही प्रारम्भ गरेको छ। पीडित किशोरीको बुबाले बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 बमोजिम जाहेरी दिएका छन्। जिल्ला प्रहरी कार्यालय जुम्लाका सूचना अधिकारी उमेश चन्दका अनुसार उक्त विषयबारे थप अनुसन्धान भइराखेको छ। यसैबीचमा भाइरल अडियोमा साईले किशोरीलाई प्रवेश परीक्षामा नाम निकालिदिने, पढाइदिने, ट्युसन खर्च आफै बेहोरी दिने र बदलामा संवेदनशील अङ्गको फोटो पठाउनु पर्ने र यौन सम्बन्ध राख्न दिनुपर्ने लगायतका कुरा गरेको सुनिन्छ। अडियोमा उनले भनेका छन्, म धेरै लामो कुरा गर्ने पक्षमा छैन, पढ्ने कुरा सबै फिक्स गरेको छु, यो कुरा बाहिर कहीँ भन्न हुँदैन उनले भनेका छन्। त्यसपछि उनले मैले मागेको कुरा दिन्छौ नि भनेर यौन प्रस्ताव गरेका छन्। उनले संवेदनशील अङ्गको फोटो पठाइदिन समेत प्रस्ताव गरेका छन्। यो विषयमा उपाध्यक्ष साईको प्रतिक्रिया लिन खोज्दा उनी फोन सम्पर्कमा आएनन्। एमाले जुम्ला अध्यक्ष शान्तिलाल महतले पार्टीको बैठक बसेर धारणा बनाइने बताएका छन्। क्रान्तिकारी कम्युनिस्ट पार्टीका नेता सीपी गजरुलले प्रचण्ड नेतृत्वको माओवादी केन्द्रलाई माओवादी भन्न नमिल्ने तर्क गरेका छन्। पार्टी कार्यालय कुपन्डोलमा आयोजित पत्रकार सम्मेलनमा प्रचण्डले माओवादी परित्याग गरिसकेको उनले जिकिर गरेका छन्। प्रचण्डजीको पार्टीलाई माओवादी भन्न मिल्दैन, उहाँसँग अहिले हिङ बाँधेको टालो पनि छैन, माओवादी परित्याग गरिसक्नुभयो उनले भने। माओवादी नाम नराख्न भन्न त मिल्दैन, त्यसैले प्रचण्डजीको पार्टी माओवादी पार्टी पनि होइन उनले भनेका छन्। त्यस्तै अहिलेको संसदीय व्यवस्थाबाट कुनै निकास ननिस्कने भन्दै उनले जनविद्रोह मार्फत अस्थायी सरकार बनाउने र त्यसले जनगणतन्त्र ल्याउने जिकिर गरेका छन्। अहिलेको दलाल पुँजीवादी व्यवस्थाबाट समस्याको समाधान निस्किँदैन, हामी क्रान्तिकारीहरूबीच सहकार्य गरेर जनविद्रोह गर्छौं, जनविद्रोह मार्फत विकल्पमा अस्थायी संयुक्त सरकार बनाउँछौं गजरुलले भनेका छन्। जनविद्रोहबाट गणतन्त्रमा जाने वा अहिलेकै अवस्थालाई टिकाइराख्ने भन्नेमा बहस सुरु भएको उनले बताएका छन्। क्रान्तिकारी र देशभक्त शक्तिसँग सहकार्य गरी आगामी दिनमा संघर्षका कार्यक्रम ल्याउने उनले जानकारी दिएका छन्।
कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति डाक्टर आर्जु राणा देउवाले मुलुकलाई कृषिमा आत्मनिर्भर बनाउन राजनीतिक इच्छा शक्ति महत्वपूर्ण हुने बताएकी छिन्। समितिको बैठकमा बंगलादेशको उदाहरण दिँदै सरकारले नीति बनाएर मात्रै नहुने भन्दै त्यसका लागि इच्छाशक्ति महत्वपूर्ण रहेको बताएकी छिन्। बंगलादेशले कृषिमा आत्मनिर्भर बन्न हासिल गरेको सफलता र त्यहाँ रहेका कृषि परियोजनाको अध्ययन गर्न समिति सभापति देउवाको नेतृत्वमा एक उच्च स्तरीय संसदको टोली बंगलादेश गएको थियो। बंगलादेशबाट फर्किएपछि समितिको बैठकमा उनले भ्रमण अध्ययनबारे भनिन्, बंगलादेशले चामलमा गरेको आत्मनिर्भरबारे हामीले त्यहाँ रिसर्च सेन्टरदेखि कृषि मन्त्रालय सम्बन्धी संसदीय समिति र सरकारका अधिकारीसँग छलफल गर्दा सबैमा राजनीतिक इच्छा शक्ति नै बलियो आधार भएको पायौं। बंगलादेशमा इकोसिस्टम बेस्ड कृषि हुँदो रहेछ। कृषिमै रिसर्च गर्ने 14वटा संस्था रहेछन्, उनले भनेका छन्। सभापति देउवाले बंगलादेशले कृषिमा आत्मनिर्भर बन्न गरेको अनुभवबाट नेपालले पनि सिक्नुपर्नेमा जोड दिएकी छिन्। उनले प्रधानमन्त्री कृषि मन्त्रालयसहित सबै राजनीतिक दललाई कृषिमा आत्मनिर्भर बन्न राजनीतिक इच्छाशक्ति जगाउनु पर्ने उल्लेख गरेकी छिन्। यहाँका सबै राजनीतिक दलहरू पनि यो विषयमा गम्भीर बन्नै पर्छ, त्यसका लागि समितिले सबैसँग छलफल गर्छ, उनले भनेकी छिन्। बंगलादेशबाट नेपालले धेरै कुरा सिक्न सक्छ, समितिले त्यसका लागि सरकारलाई सकारात्मक दबाब दिने बताएकी छिन्। उनले बंगलादेशको जमिन नेपालको भन्दा कम उर्वर भए पनि उनीहरूले माटो सुहाउँदो कृषि गरेको बताएकी छिन्। उनले किसानलाई सरकारले सहुलियत दिनुका साथै धानको मूल्य अग्रिम तोक्ने र बजारको पनि सुनिश्चितता गरिदिनु पर्ने उनले बताएकी छिन्। नेकपा एमालेबाट चुनावमा टिकट नपाएर पार्टी परित्याग गरी जनमत पार्टीबाट पछिल्लो निर्वाचनमा चुनाव लडेका पूर्व प्रदेशसभा सदस्य किशोरी शाह कमल फेरि एमालेमा फर्केका छन्। चुनावको एक दिन अघि मात्रै जनमत प्रवेश गरी चुनाव लडेका उनी बुधबार पुनः एमालेमा फर्किएका हुन्। उनलाई नेकपा एमाले मध्य प्रदेश अधिवेशनको उद्घाटन सत्रमा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा भित्राएका हुन्। अध्यक्ष ओलीले उनलाई टीका लगाएर गम्छा ओढाएका थिए। 2074मा धनुषाको प्रदेशसभा क्षेत्र नम्बर 1 1बाट नेकपा एमालेबाट विजयी भएका थिए, तर टिकट नपाएकै झोकमा उनले 2079को निर्वाचनमा जनमत पार्टीमा प्रवेश गरी प्रतिनिधि सभामा चुनाव लडेका थिए। चुनावमा पराजित भएका शाह पुनः आफ्ना समर्थकसहित एमालेमा प्रवेश गरेका छन्। जनमतबाट चुनाव लड्दा पार्टीभित्र गुटबन्दी गरेको र आफ्नै नेता विरुद्ध अनगल प्रचारबाजी गरेको भन्दै उनलाई पार्टीले ब्ल्याक लिस्टेड गरेको पार्टी सचिव बीपी शाहले बताएका छन्। चुनावपछि जिल्ला संसदीय बैठकमा पूर्व सांसद शाहले आफ्नै पार्टीका नेता कार्यकर्ताले घात गरेर चुनाव हराएको भनेपछि बैठकमै कुटाकुट भएको थियो। चितवनको रत्ननगर नगरपालिकाले दशैं, तिहार, छठ जस्ता पर्वमा प्लास्टिक जन्य फूलमाला र गुच्छाको बिक्री वितरणमा रोक लगाएको छ। नगरपालिकाले एक सूचना जारी गर्दै तिहार र छठ लगायत पर्वमा प्लास्टिक जन्य फूलमाला तथा अन्य सामग्रीको प्रयोग नगर्न भनेको हो। नगर प्रमुख प्रहलाद सापकोटाले प्लास्टिक जन्य फूल तथा सामग्रीको प्रयोग गर्दा वातावरण प्रदूषण हुने भएकाले त्यसको प्रयोगमा रोक लगाइएको बताएका छन्। उनले नगरभित्र नै किसानले धेरै मात्रामा फूल लगाएकाले उक्त फूल पूजा पाठका लागि राम्रो हुने भन्दै प्लास्टिक जन्य फूल प्रयोग नगर्न आग्रह गरेका छन्। बजारमा प्रशस्त प्लास्टिक जन्य फूलको सामग्री हुन्छन्, सापकोटाले भने किसानले उत्पादन गरेको फूलले बजार पाएका छैनन्। पालिकाले गरेको यस निर्णयले नगरभित्र उत्पादित फूलले बजार पाउने आशा छ। प्लास्टिक जन्य फूल तथा मालाले प्रयोग गरेको वा बिक्री वितरण गरेको पाइएमा कानून बमोजिम कारबाही गर्ने नगरपालिकाले जनाएको छ। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको आलोचना गरेका छन्। मन्त्री बस्नेतको अभिव्यक्ति र क्रियाकलाप गैरजिम्मेवार भएको भन्दै उनले सच्याउन आग्रह गरेका हुन्। स्वास्थ्य मन्त्री बस्नेतले एक कार्यक्रममा स्वास्थ्य जनशक्ति उत्पादन कम भएको भन्दै चिकित्सा शिक्षा ऐन संशोधन गर्ने बताएका हुन्। त्यसको भोलिपल्ट डाक्टर केसीले वक्तव्य जारी गर्दै नेपालमा डाक्टर र नर्सिङ पढ्न पाएनन्, विदेश जानु पर्यो भन्ने मन्त्रीको अभिव्यक्ति भ्रामक रहेको बताएका छन्। ऐन लागू भएपछि मेडिकल शिक्षाका लागि विदेश जाने संख्या गुणात्मक रूपमा घटेको भन्दै उनले भनेका छन्, मेडिकल कलेजमा सशुल्क पढ्नेहरूका लागि तोकिएको सिट खाली छन्। चिकित्सा शिक्षा ऐन आमुख नेताको हुकुम वा इच्छामा नभई चिकित्सा शिक्षाविदहरूको महिनौको अध्ययन अनुसन्धानबाट तयार भएको उनले बताएका छन्। यसले कुनै शिक्षालयलाई आउन नरोकेको भन्दै उनले भने ऐन अनुसार मापदण्ड पूरा गरेर सञ्चालन गरे हामीलाई कुनै आपत्ति छैन, उनले भनेका छन्। 3-4 दशकदेखि सरकारी अस्पताल तथा स्वास्थ्य केन्द्रहरू नथपिएको र भएकोमा पनि दरबन्दी नबढ्दा डाक्टर, नर्स लगायतका स्वास्थ्य जनशक्ति बेरोजगार रहेको उनले बताएका छन्।
संसदमा छलफलको क्रममा रहेको विद्यालय शिक्षा विधेयकमा शिक्षाविदहरूको सुझाव पेश गरेका छन्। सभामुख तथा शिक्षा स्वास्थ्य तथा संचार प्रविधि समितिका सदस्यहरूलाई सुझाव पेश गरेको हो। शिक्षाविदहरू प्रधानाध्यापक केदार भक्त माथेमा, प्राध्यापक डाक्टर विद्यानाथ कोइराला, प्राध्यापक डाक्टर मनप्रसाद वाग्ले, मिनबहादुर विष्ट, विनय कुसियात, डाक्टर बजेन्द्र पन्त र शिक्षा अध्ययन्ता टीका भट्टराईले शिक्षा विधेयकमा आफ्नो सुझाव पेश गरेका हुन्। विद्यालय शिक्षामा सैद्धान्तिक तथा व्यवहारिक अडानहरू, संघीय शिक्षा विधेयकका मूल सवालहरू, आर्थिक पक्षमा केही दृष्टिकोणहरू, संघीय शिक्षा विधेयकमा मुख्य दफादार संशोधन लगायतका विषय उनीहरूले राखेका हुन्। उनीहरूले विधेयकलाई ग्रहणीय बनाउन शिक्षाका मूल पक्षहरूमा अंगीकार गरेका प्रमुख सैद्धान्तिक र व्यवहारिक अडानहरू राखेका हुन्। उनीहरूले सरकारवालासँग पर्याप्त र खुल्ला छलफल नगरिएको भन्दै आपत्ति जनाएका छन्। अब समितिले जनधारणाले थाहा पाउने र आफूहरूसँग पनि परामर्श गर्ने तथा सरकारवालासँग समूहहरूसँग परामर्श गर्न अनुरोध गरेको छ। लक्ष्य अनुसार राजस्व असुली नभएपछि सरकारले गत आर्थिक वर्ष 2079-80 मा भएकै कामको पनि भुक्तानी गर्न पनि अनाकानी गरेको छ। अर्थ मन्त्रालय स्रोतका अनुसार गत वर्ष काम सम्पन्न भए पनि करिब बजेट अभावका कारण 7 अर्ब रुपैयाँ भुक्तानी निकास हुन सकेको थिएन। त्यसमध्ये 4 अर्ब 10 करोड बराबर रकम भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको मात्रै थियो। समयमै भुक्तानी नभएपछि ठेकेदारहरूले सड़क विभाग र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, शहरी विकास मन्त्रालय सहित विभिन्न मन्त्रालयहरूमा दबाव बढाएका छन्। अर्थ मन्त्रालयले भुक्तानी निकासा नदिने र ठेकेदारले कार्यालयमै उपस्थित भएर दबाव दिने अवस्थाले सम्भवतः सरकारी अधिकारी तनावमा छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका प्रवक्ता भीमार्जुन अधिकारी गत आर्थिक वर्षको भुक्तानी बाँकी रकम निकासाका लागि अर्थ मन्त्रालयसँग अनुरोध गरेको बताएका छन्। गत वर्ष नै रकमान्तर भुक्तानी गर्नुपर्ने रकम थियो उनले भने, तर रकमान्तर नहुँदा रोकियो, छिटै निकासा हुनेमा आशावादी छौं। भौतिक पूर्वाधार मन्त्रालयले काम सम्पन्न भएको प्रमाणीकरण गरेर भुक्तानीका लागि पेश गरेको लामो समयसम्म पनि अर्थ मन्त्रालयले भुक्तानी नदिएको सड़क विभागका अधिकारीहरूको गुनासो रहेको छ। जनकपुर धाममा विमानस्थलका प्रमुख भीमदत्त पन्तले विमानस्थलको धवन मार्गमा अनधिकृत व्यक्तिहरू प्रवेश गरेपछि विमानस्थल सुरक्षा खटिएका प्रहरीका इन्चार्जलाई स्पष्टीकरण सोध्ने भएका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको स्वागतमा एमाले नेता कार्यकर्ताहरू सुरक्षा उल्लंघन गर्दै धवन मार्गमै पुगेका थिए। यति एयरलाइन्सको विमान चढेर ओली जनकपुर पुग्दा ओलीको स्वागत गर्न एमाले नेता कार्यकर्ताहरू विमानको ढोकासम्मै पुगेका थिए। विमानस्थलले भीआईपीको स्वागत गर्न भीआईपी पक्ष र धवन मार्ग बाहिर 5 जना मात्र जान पाउने नियम बनाएको छ। तर बुधबार त्यो नियम तोडेपछि विमानस्थलले विमानस्थल सुरक्षा प्रमुखलाई स्पष्टीकरण सोध्न लगाएको बताइएको छ। भीआईपीको स्वागतका लागि स्थान तोकिएको छ, संख्या पनि तोकिएको छ, तर बुधबारको घटनाले हवाई सुरक्षाको उल्लंघन भएको छ, प्रमुख पन्तले भनेका छन्। डीएसपी र इन्सपेक्टरले रोक्दा रोक्दै पनि कार्यकर्ताहरू धवन मार्गमा पुगेका थिए। उनले हवाई सुरक्षा उल्लंघन फेरि पनि हुन नदिन धनुषाका प्रमुख जिल्ला अधिकारी चक्रमणि पाण्डेलाई समेत ध्यान आकर्षण गराउने तयारी गरेका छन्। काम तथा अध्ययन र अन्य पेसाका लागि विदेश जाने नेपालीको पहिलो सम्पत्ति भनेकै राहदानी हो। त्यही राहदानी बनाउन विदेश स्थित नेपाली नागरिकले अनेक समस्या खेप्नु परेको गुनासो बढेको छ। आज वैदेशिक रोजगारीका लागि अत्याधिक नेपाली जाने मुलुकमा नवीकरणसँगै नयाँ राहदानी लिनु भनेको ठूलो युद्ध जिते जस्तो हुने गरेको त्यहाँ स्थित नेपाली नागरिक बताउँछन्। लामो समयदेखि दुबईमा कार्यरत नवलपरासीका मोहन बस्यालले भने धेरै नेपाली दुबईमा बस्छन्, दूतावास भने अबुधाबीमा छ। त्यहाँ पुग्न लामो समय लाग्छ। नेपालमा छुट्टी हुँदा पनि दूतावास बन्द हुने र दुबईमा छुट्टी हुँदा पनि बन्द हुने समस्याले राहदानी पाउन अर्को चुनौती दोहोरिने गर्छ। दुबई बाहेक रस अल खेमा, अजमान, फुजेरा क्षेत्रका नेपाली नागरिकलाई अझै अपाहेक छ। दूतावासले सेवा राम्रो नदिएकै कारण त्यहाँ लामो समय बसेका नेपाली आफैले आवेदन फारम भर्न टाइपिङ सेन्टर खोलेर सहज बनाउने प्रयास गरेका छन्। खाडी मुलुकमा मात्रै होइन, युरोप अमेरिकामा रहेका नेपालीले पनि समयमा नयाँ राहदानी बनाउन र नवीकरण गर्न नपाउने गुनासो उस्तै छ। पोर्चुगलमा रहनु भएकी चितवनकी पूनम गौतमले घुम्ती शिविर नआएर राहदानी नवीकरणको सम्भावना नरहेको सुनाएकी छिन्। उनले भनिन्, 6 महिना अघि शिविर आएको थियो। त्यो बेला बनाउन नपाएका र नभएका तनावमै छन्। पछिल्लो समय युरोपमा रोजगारी र अध्ययनका लागि जाने नेपालीको संख्या बढ्दो छ। त्यस्तोमा सुविधा सहज उपलब्ध गराउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केही समय अगाडि नेपालमा भएको कूटनीतिक सम्मेलनमा निर्देशन दिए, तर परराष्ट्र मन्त्रालयले जनशक्ति व्यवस्थापनको माग खुला गर्न सकेको छैन। राहदानी विभागका महानिर्देशक लक्ष्मण खनाल विदेशका नियोगमा राहदानी दिलाउन समस्या रहेको स्वीकार्छन्। सिक्किममा ज्याला मजदुरी गर्न गएका इलामका 5 जना अझै सम्पर्कविहीन छन्। उनीहरूको अवस्था अज्ञात रहेको इलाम स्थित प्रमुख जिल्ला अधिकारी श्रावण कुमार पोखरेलले जानकारी दिएका छन्। सम्पर्कविहीन हुनेमा इलाम नगरपालिका 9 का 30 वर्षीय लाक्पा शेर्पा, नरमाया बस्नेत, नरमायाका श्रीमान 28 वर्षका कुमार बस्नेत र छोरी 9 वर्षीय खुशी बस्नेत तथा 40 वर्षीय सेनबहादुर कार्की सानो रहेका छन्। उनीहरू सिक्किमको लाचेम थम्बु तथा गोलाखड्कामा निर्माण कार्यमा ज्याला मजदुरीका लागि झण्डै 2 महिना अगाडि गएका थिए। दशैंमा आउने उनीहरूको तयारी थियो। इलामका पर्जिया पोखरेलका अनुसार उनीहरू काम गर्न गएको स्थान गत असोज 17 गते टिस्टा नदीमा आएको बाढीबाट सुरक्षित क्षेत्र रहेको भन्ने जानकारी आएको छ। त्यसैले उनीहरू सुरक्षित रहेको हुन सक्ने भएको आशा गर्ने अवस्था छ, उनले भनेका छन्। हामीले गृह मन्त्रालयलाई पनि 5 जना बेपत्ता भएको विषयमा पत्र मार्फत जानकारी पठाएका छौं, पोखरेलले भनेका छन्। अहिलेसम्म त्यहाँको अवस्थाबारे कुनै जानकारी भने आएको छैन। बेपत्ता रहेका सेनबहादुर कार्कीकी श्रीमती टीका कार्कीले सुरक्षित स्थानमा रहेको भनेर केही खबर आए पनि अहिलेसम्म विश्वस्त हुन नसकिएको बताएका छन्। के हो के हो, हामीले केही गर्न सक्ने अवस्था छैन। तपाई पत्रकारहरूले पनि सहयोग गरिदिनुहोला। उहाँहरू सम्पर्कविहीन भएको 10 दिन भयो, उनले भनेकी छिन्। गत असोज 16 गते मंगलबार रातिबाट सिक्किमको उत्तरी भेगमा पर्ने लोहिन हिमतालको माथिल्लो तटीय क्षेत्रमा मुसलधारे वर्षा भएपछि लाचेन उपत्यकाको टिस्टा नदीमा एकाएक पानीको सतह बढेको थियो। चरमपन्थी समूह हाम्सले हमला गरेको 4 दिनपछि इजरायली उद्धारकर्मी स्टेरोड सहरबाट शवहरू हटाउन व्यस्त छन्। इजरायलमा उक्त आक्रमणमा मारिएको संख्या 1200 पुगेको छ भने घाइतेको संख्या 2700 रहेको बीबीसीले जनाएको छ। यता प्यालेस्टाइनको स्वास्थ्य र मन्त्रालयले गाजामा मारिनेको संख्या 1055 पुगेको छ। शनिबार हाम्सले गरेको आक्रमणपछि इजरायलले गाजामा लगातार हवाई हमला गरिराखेको छ। हालसम्म घाइते हुनेको संख्या 5100 पुगेको मन्त्रालयको भनाइ छ। मन्त्रालयले गाजामा घाइते मध्ये 60% महिला र बालबालिका रहेका छन्। आईसीसी एक दिवसीय विश्वकप क्रिकेटको बुधबार खेलिएको खेलमा अफगानिस्तानले आयोजक राष्ट्र भारतलाई 273 रनको लक्ष्य दिएको छ। टस जिती पहिले ब्याटिङको निर्णय लिएको अफगानिस्तानले निर्धारित ओभरमा 800 विकेट गुमाएर 272 रन बनाएको हो। तुलनात्मक रूपमा कमजोर प्रतिद्वन्दी अफगानिस्तानका ब्याट्सम्यानहरूले दिल्ली स्थित अरुण जेटली स्टेडियममा जिम्मेवारीपूर्वक ब्याटिङ गरेका थिए। अफगानिस्तानका लागि दुई ब्याट्सम्यानले अर्धशतकीय पारी खेले। कप्तान हसमतुल्लाह शहीदीले टोलीका लागि 80 रनको योगदान गरे। उनले 88 बलको सामना गरी एक छक्का र 8 चौका पनि हिर्काएका थिए। 28 वर्षीय हसमतुल्लाहले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा बनाएको यो 17औं अर्धशतक हो। हाल नेपालको पूर्वी तथा मध्य भागमा मनसुनी वायुको आंशिक प्रभाव रहेको छ। केही स्थानमा हल्का वर्षा भइराखेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका थोरै स्थानमा तथा मधेस र लुम्बिनी प्रदेशको एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। आज राति भने कोशी, मधेस र बागमती प्रदेशका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। समाचारको अन्त्यमा बच्चाको दिमाग कसरी तेज हुन्छ तपाईलाई जानकारी। मानिसको दिमाग उमेर अनुसार फरक फरक हुन्छ। यसलाई जीवनशैली, खानपान, शारीरिक एवं मानसिक व्यायामले फरक पार्छ। कोही पनि बच्चा आमाको पेटबाट नै प्रतिभाशाली भएर आउँदैन। आमाको गर्भमा छँदा बच्चाको शारीरिक र मानसिक विकासमा केही हदसम्म प्रभाव हुन्छ। जस्तो आमाको खानपान, आनी बानी, जीवनशैलीले गर्भको बच्चामा प्रभाव परेको हुन्छ। तर गर्भदेखि नै कुनै बच्चा तेज दिमाग लिएर आउने, कोही कमजोर लिएर आउने भन्ने हुँदैन। आमाको पेटदेखि नै बच्चा प्रतिभाशाली भएर आउने पनि होइन। विज्ञानका अनुसार सबैको दिमाग एउटै हुन्छ, तर पछि उसले अपनाउने जीवनशैली, काम, व्यवहार, अभ्यास, साधनाले दिमागको क्षमता विकास हुने हो। हामी कस्तो ठाउँमा हुर्काउँछौँ, कस्तो वातावरण पाउँछौँ, कस्तो खानपान गर्छौँ, कस्तो दिनचर्या अपनाउँछौँ भन्ने कुराले पनि दिमागको विकासमा प्रभाव पार्छ। यसर्थ जो धेरै भन्दा धेरै दिमागको काम गर्छ, अभ्यास साधना गर्छ, उनीहरूको दिमागको क्षमता अस्वाभाविक रूपमा बढ्दै जान्छ। जसरी हामी शारीरिक व्यायाम गर्छौँ त्यसरी नै दिमागको पनि व्यायाम गर्नुपर्छ। हाम्रो स्मरण शक्ति, सोच्ने र बुझ्ने तरिका, निर्णय र विश्लेषण गर्ने क्षमतामा प्रभाव पार्ने भनेको दिमागको व्यायामले पनि हो। सामान्यतया दिमागका नसाहरू आपसमा सम्पर्क गराउन न्युरोन सक्रिय बनाउनु हो। यदि कोही मानिस धेरैजसो सुत्छ, कुनै पनि काममा सक्रिय छैन भने त्यो मानिसको दिमागको चाल सुस्त हुन्छ। तर यदि कोही मान्छे सक्रिय छ, फुर्तिलो छ, धेरै काम गर्छ, सामाजिक कार्यमा क्रियाशील हुन्छ, खुसी हुन्छ भने मानिसको दिमाग एकदम राम्ररी काम गरिराखेको हुन्छ। तनाव, डिप्रेसन र एन्जाइटी छ भने दिमागको चाल कमजोर हुन्छ। अहिलेसम्म भएको अनुसन्धान अनुसार किताब पढ्दा दिमागको राम्ररी व्यायाम हुन्छ। जो मानिसले धेरै भन्दा धेरै किताब पढ्छ उसको दिमागको चाललाई एकदम राम्रो बनाउँछ। यसबाहेक भिडियो दिमागी खेल खेल्ने, पजल खेल्ने मानिसको दिमागको व्यायाम राम्रो भइराखेको हुन्छ। मानिसको दिमाग तेज हुन र नहुनुमा टाउको आकारले कुनै फरक पार्दैन। यस्तो हुने हो भने पुरुषको टाउको महिलाको तुलनामा 200 देखि 300 ग्रामसँग बढी हुन्छ। तर के पुरुषहरू तुलनात्मक रूपमा तेज र बढी स्मरण क्षमताका हुन्छन् त? दिमाग तेज हुनु र नहुनुमा दिमागको क्रियाकलापमा भर पर्छ। मान्छेले आफ्नो दिमागलाई कति काम लगाएको छ, कसरी लगाएको छ, सोही अनुसार उनको दिमागको क्षमता बढ्ने हो। दिमागको क्षमता राम्रो हुनुमा खानपान पनि जोडिएर आउँछ। विशेष गरी सन्तुलित खानपानले यसमा राम्रो प्रभाव पार्छ। स्वास्थ्य, सन्तुलित र सुपाच्य खानेकुरा दिमागका लागि पनि जरुरी हुन्छ। धुम्रपान, जाँड रक्सी खाने व्यक्ति र साधारण व्यक्तिको दिमाग हेर्ने हो भने आकाश पातालको फरक हुन्छ। रक्सी पिउने मानिसको दिमागको स्मरण शक्ति, निर्णय गर्ने क्षमतामा ह्रास वा कमजोर भइसकेको हुन्छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।